भाइहरूको बिरलै मात्रै समस्या आउँछ के प्रश्नहरू, अनि आएको खण्डमा चाहिँ उहाँहरूले अरूलाई पनि भनिदिनु है भनेर समस्याको समाधान दिइसकेपछि भन्नुहुन्छ र यो भिडियो बनाएको मैले है। एउटा भाइ बिहा गर्नुभयो, राम्रो काम गरिरहनु भएको छ, दुईवटा सानो बच्चा छ होइन। अब सबैको स्ट्रगल जस्तै हाम्रो समाजमा त्यही त हो नि, बिहा गरेर लिएर आयो बाबामासँगै बस्ने भनेर। अब दुई तिनजना छोराछोरी हुन्छन्, सँगसँगै बस्ने, सबै कुरा किन भनेर हुन्छ होइन। अनि उहाँको आफ्नो स्ट्रगल सुनाउनु भएको, सानोमा हुँदाखेरि पनि जस हुर्किँदाखेरि अब जेठो बच्चा अनि जहिले पनि माइलो कान्छोसँग चाहिँ नै कम्पेयर हुने, यो गरिनस्, ऊ जस्तो भइनस्, तँ जस्तो भइनस्, उसले पढ्यो यो त्यो भनेर। उहाँ आफ्नो जागिरमा आफ्नो कामधन्दामा एकदम राम्रो हुनुहुन्छ, सबै कुरा सबै ठिक छ के। अनि अब सानोमा सधैँ कम्पेयर गर्ने, त्यसले गर्दा नराम्रो लाग्ने होइन। अनि अब साथीभाइसँग हुँदाखेरि भनौँ न यत्तिकै अब चुरोट अलिअलि खान थालियो टिनेजरमा। अनि रक्सी त अब खानालाई पनि घरैमा बुवाले सधैँ रक्सी खानुहुन्थ्यो, घरैमा हुन्थ्यो, रक्सी चाख्न गर्न खान त घरैबाट थालियो। अनि अब अहिले काम गर्दै गएपछि अब बच्चा पनि भइसकेपछि बुढीले पनि चाहना रहेछ, यसलाई रक्सी खान छोड्नु भएको रहेछ कि। अनि अब उहाँको आफ्नै स्ट्रगल, रक्सी सकभर नखाउँ, प्रयोग नगरौँ, आफ्नो जुन एउटा बाटो हुर्किनु भएको थियो नि, बुवाले अब रक्सी खाने, आमाले कराउने हुन्छ नि, त्यहाँ बाबाआमाको झगडा, अनि त्यहाँ मनमुटावमा बच्चा बच्ची पर्ने, उहाँले चाहिँ नि त्यो देख्दा देख्दा हुर्किँदा म चाहिँ नि आफ्नो बच्चालाई त्यसरी हुर्काउन चाहन्न भनेर भनौँ न आले निर्णय गर्नुभएको रहेछ, एकदम राम्रो होइन। तर घरमा चाहिँ नि के हुन्छ भने अब बाले पहिला खानुहुन्थ्यो, अब अहिले छोड्नुभयो, तर त्यस्तै चाडपर्व यताउता पऱ्यो भने पनि खानुहुन्छ। अनि सकभर घरमा चाहिँ नि रक्सी नलिएर आऊँ, किनभने रक्सी देखेपछि त रक्सी पहिला कहिले बानी परेको छ, अब खानु किन भनेर छोडे तापनि त्यो मन थाम्नलाई कहिले अब एक दिन मन कमजोर भएको बेलामा पनि त चिप्लिन सक्छ नि त। त्यही भएर घरमा चाहिँ सकभर रक्सी नलिएर आउँ, यो प्रयोग नगरौँ, घरमा राख्दै नराखौँ भनेर भन्दाखेरि चाहिँ बुवाले कहाँ हुन्छ, मान्छेहरू आउँदा चाडपर्वमा यताउता हुन्छ नि, कहिलेकाहीँ रक्सी खाने मान्छे आउँछन् खाना खानु आउँदा रक्सी नखाइकन कहाँ हुन्छ भनेर अब त्यही क्रममा उहाँले पनि खानुहुन्छ भनौँ अब भनेर भन्नुभएको रहेछ। नि उहाँलाई चाहिँ कस्तो गाह्रो भइरहेछ। अनि यही कुरामा चाहिँ नि मैले केही कुरा भन्यो भने उहाँहरूले पर्सनल लिनुहुन्छ बुवा आमाले, अझ विशेष त आमाले चाहिँ नि रुनी चिच्याउने कराउने यस्तो उस्तो मैले दुःख हुर्काएको यो त्यो भनेर भन्नुहुन्छ। अब आमा त हो, तर आमा भनेर नि सबै सन्तानलाई एउटै माया गर्छन् भन्ने हुन्छ, तर भाइहरूलाई म धेरै माया गरे जस्तो लाग्छ, जहिले पनि मलाई मात्र क्रिटिसाइज गर्नुहुन्छ सानो हुँदा पनि, अहिले पनि मैले मात्र गरेन, सबै कुरा मैले नै खर्च गर्नुपर्छ, सबै कुरामा मैले नै यो गरिनँ त्यो गरिनँ भनेर उल्टो अब भाइ बहिनीहरू भाइहरू सबै कुरो भन्नु नि भन्नु फेरि आफ्नो गरे उम्के आफ्नो गरिरहेछन्, मलाई खालि तिनीहरूसँग कम्पेयर गर्नुहुन्छ, मलाई एकदम नराम्रो लाग्छ। अनि मैले पनि केही दुई चार शब्द केही भनिदिन्छु, अनि उल्टो यस्तो भन्ने उस्तो भन्ने भनेर रुनुहुन्छ, खालि त्यही साइकल सुरु हुन्छ। त्यसले मलाई साह्रै नराम्रो भइरहेछ। मेरो आफ्नो काममा आफ्नो बालबच्चामा पनि मैले फोकस गर्न सकेको छैन, म कसरी डिल गर्ने होला, बाबाआमालाई बाउन्ड्री कसरी सेट गर्ने, मलाई मेरो आफ्नै दुनियाँ मनपर्छ होइन, कति कुरामा हुन्छ नि भन्ने कुरा चाहिँ नि राख्नु भएको थियो कि। यो त धेरैजना हाम्रोमा अब धेरैजनाले आइडेन्टिफाई गर्नुहुन्छ होला है यस्तो यस्तो सिचुएसनबाट बाउ आमाको खटपट, बाउले जे जे गर्यो भने पर्मिसन भएको अनुमति, किनकि आमासँग पैसा थिएन, जागिर थिएन, बच्चाहरू हुर्काउनलाई बाउमै भर पर्नु पर्यो होइन, अनि जसो तसो भयो भने सर बस्नै पर्यो। अनि त्यसपछि त्यहाँ आमाको त्यहाँ बाउको एटेन्सन नपाएको, बाउकोबाट यता नभएको त्यहाँ दुखी, त्यहाँ उपचार नगरिएको मानसिक तनाव अथवा हुन्छ नि व्यवस्थापन नगरिएको भन्नु पऱ्यो नि होइन, मानसिक रोग के थाहा होइन। अनि त्यसले गर्दाखेरि छोराछोरीमा मार पर्ने, छोराछोरीलाई चाहिँ नि अब त्यो बाउ दुई चार दिनलाई घर आउने, छोरा अझ जागिरी बाउहरूको त दुई चार दिनलाई घर आउने, अहिले अब विदेश गएर नेपाल आए जस्तै त, अनि आएको बेला थर्काउने पिट्ने गर्ने नराम्रो भन्ने, अनि म त्यो आत्मविश्वास खिक्रिक्क पार्ने, कहिले घरबाट गइदियो हुन्थ्यो भने जस्तो हुने जस्तो खालको हुन्छ नि, यो कति छ नि यस्तो सिचुएसनमा। अब अहिले चाहिँ फेरि समाजले के भन्छ भनेर सँगै नै बस्नु पऱ्यो फेरि बिहा गरेपछि नि होइन भनेर मैले चाहिँ उहाँलाई चाहिँ मैले के भने है, तपाईँहरूले के गर्नुहुन्छ यो सिचुएसनमा त्यो पनि लेख्नु। मैले चाहिँ के भने उहाँलाई भने, तपाईँको स्वास्थ्य र तपाईँको जीवन चाहिँ सबभन्दा पहिलो प्राथमिकता हुनुपर्छ तपाईँको लागि, तपाईँको आफ्नो परिवार। आफ्नो परिवार भनेको तपाईँले जन्माएको बच्चाहरू, तपाईँकोमा जो डिपेन्डेन्ट छ नि, बुवाआमा त को जागिरी थियो, पेन्सन छ, उहाँहरू त इन्डिपेन्डेन्ट हुनुहुन्छ, उहाँहरूलाई नसक्दा गर्ने छुट्टै हो।
अहिले सक्दा सक्दै पनि तपाईँले उहाँहरूलाई नै बुवा आमालाई प्राथमिकता गरेर राखिराख्नु भएको छ भने तपाईँले आफ्नो बच्चालाई दिनुपर्ने जुन समय छ नि, तपाईँ जसरी माया प्रेमको अभावमा खड्किएर तपाईँ हुर्किनु भयो बच्चा बेलामा, तपाईँले त्यही साइकल रिपिट गरिरहनु भएको छ नि त। किनकि तपाईँले आफ्नो बच्चाले कस्तो पढिरहेछ, के खेलिरहेछ, उसलाई के मनपर्छ, कहाँ घुमाउन लाने, के गर्नेमा छैन कि यहाँ चाहिँ नि बुवा आमालाई चाडपर्व लगाएपछि अथवा के भएपछि उहाँहरूले को चाहना अनुसारले उहाँहरूको अथवा उहाँहरूको चित्त बुझाउने अथवा चित्त दुख्छ कि अथवा यो अब रक्सी लिएर आउने पो हो कि अहिले यो मान्छे बोलाउनु लागेको छ, यो पो हुने हो कि भनेर त्यतातिर तपाईँको फोकस एटेन्सन गयो नि त। तपाईँले आफूले गर्नुपर्ने आफ्नो कर्तव्यबाट पनि तपाईँलाई विचलित भएर यताउता डेभिएट भएको छ नि त होइन। तपाईँ मिडल अफ the त्यो एकदम डिसफङ्सनल भन्नेको नराम्रो खालको सम्बन्धमा हुनुहुन्छ भने तपाईँलाई रियलाइज पनि हुँदैन, थाहा पनि हुँदैन, त्यो सामान्य नै हो किनकि वरिपरि सबैजनाको त्यस्तै भइरहेछ, मेरो पनि यो कुरा सामान्य नै हो भनेको जस्तो गरेर लिइन्छ क्या। तर वास्तवमा त्यो होइन है, त्यस्तो हुनु हुँदैन। तपाईँमै भर पर्छ। तपाईँलाई यसरी ग्रुमिङ गरिएको छ कि त अरूभन्दा इन्केपेबल छस्, तैँले त्यही भएर सधैँ हामीलाई गरिराख्नुपर्छ भन्ने खालको थाहा नपाइकन उनीहरूको बाबुआमाको आफ्नो इन्सेक्युरिटीले अझ स्पेसली आमाहरूकोमा चाहिँ काम नगर्ने, त्यही भएर काम गर्नु जरुरी छ, पैसा कमाउनु जरुरी छ भनेको कारणै आत्मनिर्भर हुनु जरुरी छ आमाहरू भनेको कारणै त्यही हो कि बच्चाहरूको मानसिक बौद्धिक विकास पछि गएर हुने सफलता सबै कुरालाई फरक पार्छ के। कुनै खालको मानसिक रोग उपचार गर्नुपर्ने हो कि व्यवस्थापन गर्नुपर्ने हो कि तनावको छुट्टै होइन, त्यो प्रोफेसनल हेल्प लिएर हुन्छ कसरी हुन्छ। म चाहिँ नि रक्सी त्यहाँ अब तपाईँको कन्ट्रोलमा हुँदैन त्यो इन्भाइरोमेन्ट, सबैजना छन् भने म चाहिँ नि मेरो बच्चा र मेरो बुढीलाई लिएर छुट्टै बस्थेँ। समाजले जेसुकै भने जसुकै होस् पछि पछि बसौँला, तर मलाई मेरो आफ्नो तपाईँले रक्सीको खाना एकचोटि अब घरमा पनि रक्सी बुवाले पनि प्रयोग गर्नुहुन्थ्यो, तपाईँलाई पनि आफैलाई बच्चादेखि नै रहेछ, अब अहिले स्ट्रगल गर्दै छोड्नु भएको रहेछ भने तपाईँको त जोखिममा त सधैँ रहिरहनुहुन्छ। तपाईँलाई रक्सीको एकदम लत लाग्ने, नसाले तपाईँको दिमागलाई मस्तिष्कलाई हाइज्याक गरिदिने होइन, अनि त्यसले गर्दाखेरि तपाईँलाई अगाडि बढ्न सक्नुपर्ने, आफूले गर्नुपर्ने सक्ने आफ्ना जिम्मेवारीहरू पुरा गर्न नसकिन्छ नि त होइन। बुवा आमाहरूले पनि के बुझ्नु जरुरी छ भने हामीले पालिदियौँ हुर्काइदियौँ भन्दैमा त्यो बच्चाले पाउनु पर्ने तपाईँलाई जस्तो तपाईँको आमाले बुवाले जुन भावनात्मक रूपमा अरूसँग तुलना गरेको छ, सधैँ नराम्रो भनेको छ, सधैँ समय दिएको छैन, जसरी तपाईँलाई हुर्काइएको थियो नि, जसरी त्यसले तपाईँलाई प्रभाव पार्यो, त्यसरी नै तपाईँले त्यही चक्रव्यूह छ नि, साइकल चाहिँ नि होइन, आफ्नो बच्चालाई रिपिट गरिरहनु भएको छ क्या, यसलाई गर्नै पर्छ उसलाई गर्नै पर्छ भनेर आफ्नो लागि सीमा निर्धारण गरेर होइन यो चाहिँ मेरो लागि ठिक होइन, यो चाहिँ मेरो लागि ठिक हो भनेर सबैलाई खुसी बनाउनु पर्छ, अर्को मान्छेलाई खुसी बनाउनु पर्छ। बाबाआमा मैले गर्दा दुखी भए, बाबाआमा मैले गर्दा खुसी हुन्छन्, मेरो श्रीमती मैले गर्दा खुसी हुन्छ, मैले गर्दा दुखी हुन्छ, तपाईँको हातमा छँदै छैन उनीहरूको। अरू मान्छे खुसी हुने नहुने तपाईँको हातमा छैन। तपाईँको हातमा मात्र के छ भन्दाखेरि आफूले गर्ने निर्णयहरू र आफूलाई खुसी राख्ने र आफ्नो भएको जिम्मेवारीहरू पुरा गर्ने, बच्चाहरूको जिम्मेवारी तपाईँको अहिलेको नम्बर 1 गोल। त्यो भाइ चाहिँ अब त्यही 35देखि 40को उमेरमा हुनुहुन्छ भनौँ न, ठ्याक्क बुवामा त्यही 55-60 आफै गरेर खान सक्नुहुन्छ। अझै अहिले नै तुरुन्तै सबै कुरा गर्नुपर्ने छ। अहिले त मान्छे चाहिँ 70-80 भन्दा पनि 90 वर्षसम्म पनि बाँच्छन्, आफ्नो जीवन पुरै बाँकी छ, उनीहरूको जीवन जसरी बिताउँछन् बिताउँछन्, उनीहरू सक्छन् के जति तपाईँलाई। त्यही भएर म चाहिँ छुटिएर मैले चाहिँ भने अब तपाईँले यो इन्भाइरोमेन्ट त चेन्ज हुँदैन, बुवालाई तपाईँले चेन्ज गर्न सक्नुहुन्न, आमालाई चेन्ज गर्न सक्नुहुन्न, त्यसले स्ट्रेस एड गरिरहेछ भने स्ट्रेसहरूलाई रिमुभ गर्ने, त्यो भनेपछि आफू मुभ आउट हुने, आफ्नो बच्चा बुढी लिएर आफ्नो वातावरण जस्तो चाहिएको छ त्यस्तो गर्ने, आफ्नो बच्चाहरूको आफ्नो भित्र भएको आफूलाई पनि हिल गर्ने, आफूलाई पनि माया गर्ने। तपाईँले कहिले पनि आफूलाई माया गर्न पनि सिक्नु भएको छैन, त्यो भएपछि अरूलाई पनि माया गर्न सकिँदैन। कति कुरामा तपाईँको श्रीमतीलाई कति घाटा लगाइरहेछ होला, तपाईँलाई नै कति घाटा लगाइरहेछ होला, तपाईँले गर्न सक्ने पोटेन्सियल भने आफ्नो क्षमतासम्म पुग्न पनि सक्नुभएको छैन होला। तपाईँ जस्तो हुनुहुन्छ नि, एउटा कुरा चाहिँ याद गर्नु, अरूले यस्तै हुनुपर्छ भन्दैमा तपाईँ त्यस्तो हुनु पर्दैन। तपाईँ जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, ठिक छु म, आफूले आफूलाई एक्सेप्ट गरेर म चाहिँ मुभ आउट हुन्छु। र बाबाआमाले केही भन्नुभयो यस्तो गर्नु पऱ्यो, ऊ जस्तो बन ऊ जस्तो बन भने पनि तपाईँहरूको इच्छा कुरा, तपाईँलाई मन लाग्छ भने तपाईँ बन्नु, म चाहिँ अह भनेर रक्सी आइरहेको छ भने घरमा रक्सी आउँछ भने चाहिँ म यहाँ बस्दिनँ, म मुभ आउट हुन्छु भन्ने त्यो बिहेभियर। रक्सी घरबाट म छोड्न खोजिरहेको छु, म छोड्न चाहन्छु, त्यसले पैसा सब शरीर सबै कुरालाई नाश गर्छ, मस्तिष्क मनलाई। यदि चाहनुहुन्छ भने बिस्तारै बाउन्ड्री सेट गर्छु र आफ्नो बच्चाहरूमा फोकस गर्छु है। मैले चाहिँ त्यो भने, तपाईँहरूको केही छ भने लेख्नु न है।